अलिकति हामीले बुझेअनुसार र हामीले अध्ययन गरे अनुसार, रिसर्च गरे अनुसार यसमा चाहिँ अलिकति राष्ट्रघाती चाहिँ यो सम्झौता हो भन्ने हामीले बुझेका छौँ र यसको विरोध गर्नका लागि सम्पूर्ण नेपाली जनताहरू चाहिँ एक ठाउँमा आएर चाहिँ यसको विरुद्धमा उभिनुपर्छ, यसको विरुद्धमा लड्नुपर्छ। यो चाहिँ नेपालको चाहिँ स्वतन्त्रतालाई चाहिँ यसले हानि गर्छ, यसले चाहिँ नेपालको स्वतन्त्रता खोज्ने गर्छ र जुन किसिमको हामीले युएसएले या अमेरिकाले जुन एमसिसी लिएर नेपालमा आउँदै गर्ने बेलामा हामीले एमसिसीको मात्र विरोध गरे होइन, जुन अमेरिकी शैली छ, अमेरिका जुन देशमा गएर चाहिँ विकास गर्छु या चाहिँ शान्ति ल्याउँछु भनेर चाहिँ अमेरिकाले आफ्नो कार्यक्रम सुरु गरेको छ, त्यो देश कहिले पनि सुन्दर र सफल भएको छैन, समृद्धि भएको छैन, त्यो देशमा जहिले पनि अशान्ति भएको छ। हामीले देख्न सक्छौँ अफगानिस्तानको अहिलेको अवस्था र यो जुन किसिमको चाहिँ नेपालमा चाहिँ एमसिसी भनेर जुन सहयोग अनुदान भनेको छ, अमेरिकाले हामीलाई सहयोग गर्न जरुरी छैन। नेपालीहरू सक्षम छन्, हामी चाहिँ यो देशलाई हामी आफैले चाहिँ विकास गर्न सक्छौँ, समृद्धितर्फ लैजान सक्छौँ। अमेरिकाले लिएर आउनु छ भने यो देशमा चाहिँ लगानी लिएर आओस्, व्यावसायिक प्रयोजनका लागि कुनै कम्पनीहरू लिएर आओस्, इन्डस्ट्रीहरू लिएर आओस्, कुनै प्लान्टहरू लगाओस्, त्यसको हामी समर्थन गर्छौँ, खुलेर समर्थन गर्छौँ। तर अनुदानको नाममा भित्री अरू नै इन्टेन्सन राखेर चीन र भारतसँग खेल्नको लागि र नेपाललाई चाहिँ एउटा युद्ध मैदान र रणभूमि बनाएर खेल्नको लागि चाहिँ नेपालमा जुन एमसिसीको बाहिरी खोल लगाएर चाहिँ जुन अनुदान आउन लागेको छ, यसको हामी घोर विरोध गर्छौँ।
आइसके पछाडि पनि एमसिसीको विषयमा दुईटा कुराहरू भइरहेको छन्। एक पक्षले चाहिँ यदि त्यो भने चाहिँ एमसिसी नेपालमा आउनुपर्छ भन्ने पक्ष पनि नेपालमा जन्मिएको छ अहिले।
त्यो प्रतिवेदनको तपाईँले बुँदाहरू हेर्नुभयो भने अलिकति डिफेन्सिभ र कूटनीतिक शैलीमा चाहिँ त्यो शब्दहरू चाहिँ त्यो हिसाबले प्रयोग गरिएको देखिन्छ। नेपाललाई खुल्ला खुल्ला भन्नु पर्यो, यदि अनुदानको रूपमा आएको हो भने नेपाली जनता र नेपालले चाहेअनुसार त्यसमा फ्लेक्सिबिलिटीहरू उनीहरूले अपनाउनु पर्छ जस्तो लाग्छ। सहयोग गर्दै गर्ने बेलामा चाहिँ नेपालको संविधानभन्दा माथि रहने गरी चाहिँ एमसिसीलाई चाहिँ नेपालको संविधानभन्दा माथि राख्ने गरी जुन हिसाबले उनीहरूले चाहिँ त्यहाँ लेखेका छन्, त्यसको चाहिँ हामी चाहिँ विरोध गर्छौँ। यसमा चाहिँ अलिकति कूटनीतिक तरिकाले, डिफेन्सिभ तरिकाले आएको छ। यसमा क्लियर कट रूपमा आउँछ भने हामी यसलाई स्वागत गर्न तयार छौँ। नेपाललाई राम्रो हुन्छ, हजुरहरूलाई राम्रो हुन्छ। यदि तपाईँहरूले एमसिसीलाई खारेज गर्नुहुन्छ भने नेपाललाई नराम्रो हुन्छ भनेर भन्ने जुन चाहिँ धम्कीपूर्ण शब्द चाहिँ उहाँले प्रयोग गर्नुभएको छ, हामी चाहिँ त्यसको घोर विरोध गर्नेछौँ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
Thank you so much.